प्रत्येक सफल मानिसहरू शुद्ध सपना देख्दैनन्, उनीहरू बिहान चाँडो उठेर आफ्नो सपना पुरा गर्न लाग्छन्। नमस्कार। बिहान 5 बजे उठ्नुहोस् अनि आफ्नो जीवन परिवर्तन गर्नुहोस्। अहिले तपाईँको जीवन जहाँ छ त्यसको मूल कारण तपाईँको आदतहरू हुन् अनि ती आदतहरू पनि सुरु हुन्छन् तपाईँको दिनको सुरुवातबाट। के तपाईँ जान्न चाहनुहुन्छ सफल मानिसहरू प्राय बिहान 5 बजे नै किन उठ्छन्? के तपाईँ पनि आफ्नो जीवनमा सक्सेस, पिस अनि पावर ल्याउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने आज हामी कुरा गर्दैछौँ बिहान 5 बजे उठ्दा हुने अचम्मका फाइदाहरू। यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, तपाईँको सोच नै पक्का बदलिदिनेछ। नम्बर 1, हाम्रो मन मस्तिष्क एकदमै शान्त हुन्छ। बिहान 5 बजे जब संसार सुतिरहेको हुन्छन् त्यो समय तपाईँको मन र वातावरण दुवै एकदमै शान्त हुन्छ। न कुनै फोनको घन्टी, न कुनै सामाजिक सञ्जालको डिस्ट्र्याक्सन। त्यो समय तपाईँको ध्यान 100% तपाईँमै केन्द्रित हुन्छ। यही समय हो ध्यान, लेखन, भिजुअलाइजेसन गर्ने सबैभन्दा उपयुक्त समय। Number 2, energy and will power सबैभन्दा उच्च हुन्छ। हामी सबैको will power बिहान एकदमै उच्च हुन्छ भने दिनभर अर्थात् दिउँसो हुँदै गएपछि घट्दै जान्छ। तर बिहान उठ्ने बित्तिकै हाम्रो शरीर र मस्तिष्कमा डोपामाइन, एन्डोर्फिन्स जस्ता इनर्जी हार्मोन्सहरू सक्रिय हुन्छन्। यही समय तपाईँले कठिन काम जस्तै पढाइ, प्लानिङ, लेखन वा जिम गर्नुभयो भने बढीभन्दा बढी प्रोडक्टिभिटी अर्थात् प्रोडक्टिभिटी 2 गुणा बढाउन सक्नुहुन्छ। नम्बर 3, समय व्यवस्थापनको मास्टर बन्न सक्नुहुन्छ। प्रत्येक सफल मानिसहरूको दिन सधैँ प्लानिङबाट सुरु हुन्छ। 5 बजे उठ्ने बित्तिकै तपाईँ सायद अरूभन्दा 3 घन्टा अघि नै आफ्नो दिन सुरु गर्दै हुनुहुन्छ। सोच्नुहोस्, वर्षमा 365 दिन तपाईँले अरूभन्दा 3 घन्टा अगाडि काम गर्नुभयो भने त्यो कुल 1095 अतिरिक्त घन्टा हो। यही हो टाइमको एडभान्टेज। नम्बर 4, स्वस्थ शरीर र मन। बिहान उठेर हल्का मेडिटेसन वा दौड, जगिङ गर्नुभयो भने तपाईँको शरीरमा अक्सिजन लेभल बढ्छ, शरीरको मेटाबोलिजम एक्टिभ हुन्छ र मानसिक तनाव कम हुन्छ। थुप्रै अध्ययनहरूबाट के पत्ता लागेको छ भने बिहानै एक्सर्साइज गर्ने मानिसहरू डिप्रेसनबाट कम ग्रसित हुन्छन् र त सक्सेसफुल मानिसहरू, अन्टरप्रेन्योर, CEO र ठुला ठुला चर्चित कलाकारहरू बिहान फिजिकल एक्टिभिटी गर्छन्। नम्बर 5, आत्मा अनुशासन यानि कि सेल्फ डिसिप्लिन विकास हुन्छ। हामीलाई थाहा छ बिहान उठ्न सजिलो छैन, तर जब तपाईँ बारम्बार बिहान उठ्न थाल्नुहुन्छ तपाईँको सेल्फ डिसिप्लिन बढ्न थाल्छ। यही अनुशासन जीवनका अरू क्षेत्रमा पनि फैलिन्छ, चाहे त्यो पढाइ होस्, चाहे करियर होस्, चाहे रिलेसनसिप होस्, चाहे डिसिजन मेकिङ किन नहोस्। डिसिप्लिन आदि सबै क्षेत्रमा परिवर्तनको लागि मूल मन्त्र बन्न जान्छ। प्रिय मित्रहरू, यिनै बिहानको समयलाई धेरैभन्दा धेरै प्रोडक्टिभिटी बनाएर आफूलाई सफल बनाउन सक्षम केही महान हस्तीहरू यस प्रकार छन्। टाइम कुक एप्पलको CEO बिहान 4:30 बजे उठ्छन् र इमेल पढ्ने, कसरत गर्ने गर्छन्। त्यस्तै Robin Sharma, the 5 AM Club बुकका लेखक, जसले भनेका छन्, own your morning, elevate your life. यी सबै महान मानिसहरूले बिहानको सुरुवातलाई जीवनको सबैभन्दा शक्तिशाली डिसिजन मान्दछन्। मित्रहरू, तपाईले बिहान उठ्दा यति धेरै फाइदा पाउन सकिन्छ भनेर थाहा पाउनुभयो, तर सुरुमा बिहान उठ्न गाह्रो हुन्छ, तर पनि प्रयास छाड्नु हुँदैन। तसर्थ तपाईँ बिहान चाँडो उठ्न चाहनुहुन्छ तर सकिरहेको छैन भने निम्न टिप्सहरू अपनाउनुहोस्। नम्बर 1, राति चाँडै सुत्ने बानी बसाउनुहोस्। हो मित्र, यदि तपाईँ राति 10 बजेभन्दा अगाडि सुत्नुभयो भने बिहान उठ्न सजिलो हुन्छ। नम्बर 2, रातिको दिनचर्या बनाउनुहोस्। सुत्नुभन्दा अघिको 30 मिनट म्युजिक सुन्नुहोस्, पढ्नुहोस् र लेख्नुहोस्, त्यसरी बिताउनुहोस् अनि तपाईँको निन्द्रा एकदमै डार्क हुन्छ। नम्बर 3, मोबाइलबाट टाढा रहनुहोस्। हो मित्र, मोबाइलको स्क्रिन नहेरिकन सुत्नुभयो भने निन्द्रा गुणस्तरीय हुन्छ। नम्बर 4, सुत्नु अघि भोलिको कामको लिस्ट बनाउनुहोस्। तपाईँ बढी प्रोडक्टिभ बन्न चाहनुहुन्छ भने सुत्नुभन्दा अघि भोलिको लागि के के काम छ सबै लिस्ट बनाउनुहोस्। यसले गर्दा तपाईँको काम छिटो छरितो गर्नको लागि मद्दत पुग्नेछ। भिडियोको अन्तमा यो भिडियोको कन्क्लुजन यस प्रकार छन्। तपाईँको दिन कस्तो बित्छ भन्ने कुरा तपाईँको बिहान कसरी सुरु हुन्छ भन्नेमा निर्भर रहन्छ। 5 बजे उठ्नु कुनै सजिलो कुरा होइन, तर एकपटक यो बानी बसाल्नुभयो भने तपाईँको प्रोडक्टिभिटी, फोकस र कन्फिडेन्स अद्भुत रूपमा बढ्नेछ। जीवन परिवर्तन कुनै ठुलो निर्णयबाट होइन, बरु साना साना बानीहरूबाट सुरु हुन्छन् र 5 बजे उठ्नु त्यो पहिलो शक्तिशाली परिवर्तन हो। आजै प्रयास गर्नुहोस्। कम्तीमा एक हप्ता बिहान 5 बजे उठेर आफूलाई अनुभूति गर्नुहोस्। जीवन साँच्चीकै पोजिटिभ हुन थाल्नेछ। यति भन्दै भिडियो त यति नै हो मित्रहरू। भिडियोलाई मन परेमा लाइक गर्न नबिर्सनुहोस्। कमेन्टमा लेख्नुहोस् तपाईँ बिहान कति बजे उठ्नुहुन्छ र भविष्यमा यस्तै प्रेरणादायक भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अहिले पनि यहाँबाट छुट्टिन्छु र छुट्टिनुभन्दा अगाडि जहिले पनि म भन्ने गर्छु, तपाईँको जय होस्, जय होस्, जय होस्। धन्यवाद।